2 वर्ष अघि अर्थात् 2073 साल फागुनमा भारतले नेपाली भूमि मिच्ने प्रयास गर्यो। कञ्चनपुर पुनर्वासको आनन्द बजार नजिकै नेपाली भूमिमा भारतले जबरजस्ती कल्भर्ट निर्माण सुरु गरेको थियो। यसको विरोधमा गोविन्द गौतम सहित आम नागरिक उत्रिए। भारतीय ज्यादतीको विरोधमा उत्रिएका माथि गोली प्रहार भयो। गोली लागेर गोविन्द गौतमको निधन भयो। तत्कालीन सरकारले उनलाई शहीद घोषणा गर्यो, तर उनकै आश्रयमा जीवन गुजारिरहेका उनका परिवारको विचल्ली भएको छ। न त सरकारले गौतमका परिवारलाई राहत दिन सकेको छ, न सन्तानलाई शिक्षा नै। विडम्बना, मुलुकको रक्षाका लागि ज्यान आहुति दिने गौतमका परिवार आर्थिक अभावमा छटपटिनु परेको छ।
सरकारबाट पनि मैले केही सहयोग पाएको छैन। मैले अरू मलाई सहयोग केही चाहिन्न। मेरो दुःख वृद्ध जस्ता छन् छन्, जे भए पनि जन्माएको छोरो म मर्दा टाउको मुर्लो हुने छोरो हो, गयो। त्यति झुप्रो सरकारले उपाइदियो, मैले ठुलो ठुलो धन्यवाद मान्ने थिएँ।
गौतमलाई शहीद घोषणा गरेपछि सरकार, राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिले सहयोग गरे पनि अहिले उनका परिवारको अवस्था दयनीय छ। तत्कालीन समयमा सरकारले शहीद गौतमका परिवारलाई जग्गाको लाल पूर्जा दिने, स्वास्थ्य उपचारको निशुल्क गर्ने, घर बनाइदिने प्रतिबद्धता गरेको थियो, तर परिणाम शून्य रह्यो। कामकाजी छोराले मुलुकका लागि ज्यान दिए पनि राज्यले वास्ता नगरेकोमा परिवार दुखित बनेको छ।
भनेका कुरा जति चाहिँ केही पनि भएको छैन। अब बौडर उतिखेर नापिहाल्ने भएर त्यो पनि गयो, अब उतिखेर घर बनाइदिने त्यो पनि गयो, जग्गा नाप्ने पनि गयो। अब सबै गर्छ भन्थे, सबै पुर्याउँदै पुर्याउँदै आएछन्। अब त्यस्तै भयो। हेर्ने होइन, उयो आए भने त्यति उ दिन जति भने भने, अनि त्यहाँबाट भन्ने मान्छे कहाँ गए कहाँ गए।
आर्थिक अवस्था कमजोर भएका कारण गौतमकी पत्नी लक्ष्मी कामको खोजीमा भौतारिरहेकी छिन्, तर उनको पुकार सुन्ने कसले? आर्थिक अभावले पढाइ नै छोड्नुपर्ने अवस्थामा पुगेको शहीदकी छोरीको पीडा कसले पो सुनिदेला?
नआएपछि सबैले यहाँ पढाइदिन्छु त्यहाँ पढाइदिन्छु भने स्कुल लगाइदियो। त्यसपछि मम्मीलाई काम दिलाउँछु भने काम पनि दिलाएनन्। मम्मी अहिले काम गर्न काठमाडौँ जानुभयो।
विभिन्न बहानामा मारिएकालाई समेत शहीदको दर्जा दिने सरकार मुलुकको सीमा रक्षाका लागि आहुति दिने गौतमका परिवारलाई व्यवस्था गर्दैछ।